अब त्यतातिर गएँ म, लगभग 3.5 वर्ष बसेँ। अनि त्यही ताका मैले मलेसिया छोडेर के अरे युद्ध गर्छु भनेर आएको थिएँ क्या। त्यो त हाँसो लाग्ने कुरो चाहिँ अहिले साथीहरू हुनुहुन्छ, उहाँहरूकै कारणले आएको थिएँ म।
नेपाल। नेपालमा सडकतिर होइन नारा लाउँदै हिँडेको देखेको हो।
अनि त्यो त सडकतिर आउनु त त्यो पछिको कुरो, नत्र त बन्दुकै उठाउने भनेर आएको।
हो गर्ने।
यो केही साथीहरूले यस्तो गर्यो कि अब जस्तै हाम्रो बुद्ध छिरिङजी हुनुहुन्छ, मेरो गुरु, राजनीतिक गुरु मान्छु, तर बुढोले मलाई दुईचोटि फसाए। फसाउनुको कारण चाहिँ यो यस्तो भनेर फसाएको भन्दा पनि उहाँले युद्ध गर्छु भनेर गरीदिएनन् क्या।
ल।
अब युद्ध गरिदिएको भए त अब कि त म शहीद हुन्थेँ। खासमा भन्नुपर्दा मैले बार बार भन्छु, म चाहिँ नेता बन्ने मान्छे होइन, म चाहिँ शहीद पिस हो, मलाई मारिदेऊ, मेरो लासमा ताम्सालिङ ल्याऊ भन्थेँ क्या म साथीहरूलाई। अब त्यो चाहिँ के हो भन्दाखेरि म नेतृत्व गर्ने क्षमता छैन, नेतृत्व गर्नको लागि हुनुपर्ने डिमान्डिङ क्यापेसिटी त्यो मसँग छैन। अब त्यो भन्नुको म फेरि यो चाहिँ इन्फ्लुएन्स चाहिँ गर्न सक्छु भन्ने हो। अनि त्यो भएपछि म त सेना न हो, मैले सेनाले गर्ने काम गर्ने भयो। अब 2015-16मा आएँ, अब विद्रोही हुन्छ कि भनेर सोचियो। घरमा चाहिँ मैले सामान पठाएँ, घरै गइनँ। अनि बुवालाई कल गरेर, बुवा अब म आउँदिनँ, म विद्रोहमा होमिएँ भनेर इन्फर्म गरेँ, घर गइनँ। त्यसको 15 दिन पछाडि पनि विद्रोह नभएपछि साह्रै अप्ठ्यारो भयो।
ल।
अनि अब यता अब त्यो फेरि मैले उताबाट आउँदाखेरि अनेक चिजहरू ल्याएको थिएँ क्या, अब जस्तै दुर्बिनहरू, ओके टोकेहरू सबै ल्याएको थिएँ।
पुरा तयारी अवस्थामा भनेपछि।
तर साथीहरूले विद्रोह गरेनन्, युद्ध गरेनन्। अनि त्यसपछि हामी छुट्यौँ।